नमस्ते टासी देलेक दर्शक श्रोताहरू सम्पूर्णमा। आज फेरि पनि हजुरहरू समक्ष केही छोटो जानकारीको साथ पुनः उपस्थित भइसकेको छु। केही समयदेखि चाहिँ मैले हजुरहरू समक्ष चाहिँ भिडियो प्रस्तुत गर्न सकेन, केही समय व्यस्तताको कारणले गर्दा। फेरि पनि आज हजुरहरू समक्ष केही छोटो जानकारीको साथ पुनः उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मेरो छोटो भिडियो हजुरहरू समक्ष लानेछु। हामी अरूले चाहिँ प्रशंसा गर्दाखेरि चाहिँ खुसी हुने, अरूले चाहिँ कुरा काट्दाखेरि दुखी हुने हुन्छौँ। त्यस्तो समयमा चाहिँ हामीले कस्तो खालको चाहिँ भावना गर्नुपर्दछ त? त्यसमा विद्वानहरूको चाहिँ भनाइ के छ भन्दाखेरि, ग्याल्छे छेन्पो शिवा ला भन्छ सम्पूर्ण लिपिमा भने नेपाली भाषामा चाहिँ हामीले आर्य शान्तिदेवले भन्नुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, खाल्दे चुसु यो नानी तेला मिगा चिसी यो। यदि समस्याको समाधान हुन्छ भने त्यसमा किन बेखुसी हुने? खाल्दे चिसु मेनानी तेला मिगा चिसी यो। यदि समस्याको समाधान हुँदैन भने पनि हामी त्यसमा किन दुःखी हुने भन्नुभएको छ। किन भन्दाखेरि यो राम्रो नराम्रो भन्ने सबै हाम्रो मनको कल्पनाले क्रिएट गरेको हो भनेर चाहिँ उहाँले यसरी बताउनु भएको छ। त्यसमा हजुरहरूको भनाइ के छ? मलाई चाहिँ यस्तो लाग्छ है, बाहिरी रूपमा चाहिँ सुख दुःख भन्ने चाहिँ केही पनि छैन। सबै मनबाट क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ रियलाइज गर्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो खालको चाहिँ बताउनुभयो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? हजुरहरूले पनि शान्तिदेवले बताउनु भएको अमूल्य वचनहरूलाई चाहिँ ध्यान साधना गरेर चाहिँ आफ्नो जीवन बिताउन सक्दछ। त्यसो भएको कारणले गर्दा हामी मानव भइसकेपछि एउटा शान्ति चाहिँ मनमा ल्याउन सक्नुपर्छ। अहिलेको समय युद्ध छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण प्राणीहरूमा चाहिँ सुख र शान्ति ल्याउनका लागि चाहिँ बाहिरी भौतिक विज्ञान अथवा चाहिँ भौतिक शरीरहरू जति पनि हामीले त्यसलाई सिँगार्ने अथवा चाहिँ राम्रो गरेर मात्र चाहिँ हामीमा सुख शान्ति हुन्छ जस्तो लाग्दैन। भित्रदेखि नै हामीले शान्ति ल्याउनका लागि चाहिँ आत्मसन्तुष्टि हुनका लागि चाहिँ भौतिक सुख र भौतिक विकासलाई मात्रै नभएर आफ्नो मनलाई पनि शान्तसँग राख्नको लागि के गर्नुपर्छ भन्दाखेरि सम्यक रूपमा चाहिँ सबै वस्तुलाई चाहिँ निहाल्नु पर्ने रहेछ भन्ने चाहिँ मेरो विचार रहेको छ। हजुरहरू के भन्नुहुन्छ यसमा? यस्तै रहेछ हाम्रो मानवको जीवन एकचोटि जन्म लिएर। हस् त नमस्ते, धन्यवाद। आजको मेरो छोटो भिडियो यहीँ राख्न चाहन्छु। फेरि पनि यहाँहरू समक्ष केही विषयमूलक जानकारी